त्यो त हामीलाई थाहा हुन्छ र तपाईँलाई थाहा होला त।
चोरको मतियार भएपछि आइहाल्छ नि।
उसले बेच्छ, कहाँ किन्छ?
उसले भन्छ कहाँ बेच्छौ?
तँ चाहिँ किन आएको यहाँ बेच्न? अरू ठाउँ किन नगएको भन त सुरुमा।
पहिलेदेखि बेच्थ्यो। तँ सत्य भन्, तँ सत्य भन्, तैँले कतिचोटि बेचिस् यहाँ?
किन आएको त होइन?
तैँले कतिचोटि बेचिस्?
अनि उसले किन्छ भने कहाँ थाहा?
अरू बेला कहाँ कहाँ बेचिस् भन्। गर्दैन यहाँ अहिले म उत्तानो पार्छु नि तँलाई फेरि।
अब यो भाइ चोर भन्ने
तपाईँ नबोल्नु, तपाईँ नबोल्नु कि अन्तर्राष्ट्रिय चोरहरू मध्ये ऊ पनि हो। तपाईँ नबोल्नु, थाहा छ, थाहा छ। तपाईँको बसमा छैन क्या तपाईँको छोरो, तपाईँको बसमा छैन।
पहिले यसरी चोरीको गर्दैन थियो।
यसो न, यसो न, यसो न, यसो गर्नु। यिनीहरूको रुम पनि छापा हान्नु। यिनीहरूको रुममा यो चोरीको सामानहरू कति छ त्यो पनि छापा हान्नु निकाल्नु।
अनि एकछिन पुलिस बोलाउँ एउटा, अनि हामीले गरेर मिल्दैन होइन, अनि अर्को घरको चिज पनि हुनसक्छ यहाँ।
हुन्छ नि, किन छैन?
अर्को घरको चिज पनि हुनसक्छ।
यसलाई चाहिँ बाँधौँ न चोरलाई चाहिँ।
भाग्दैन, त्यो भाग्दैन, यो त हामीले बेलुकै भनेको छ।
किनिहालेछौ त अब फर्स्ट टाइम त हामीले देख्दा पो फर्स्ट टाइम भयो त, अब अरूले देख्दा फर्स्ट टाइम कि होइन?
रेकर्ड बाहिर त रेकर्ड चेक गरे पनि हुन्छ। त्यस्तो कामै गरेको छैन मैले। यो भाइले रिक्वेस्टै गरेर मात्र मैले किने हो क्या। खोइ के
हो भाइ, रिक्वेस्ट गरे हो।
खाना पाएन अरे त्यस्तो गर हो, तर नकिनिदिनु भने त्यस्तो चोर
अब हामीलाई घरको सामान सस्तो मस्तो भेट्दा सामान जोडिन्छ भन्ने मात्रै, तर हामीलाई
एउटा कुरा सस्तो मस्तो भनेर जे लिइदिने,
त्यही त, यति चाहिँ दिमागमा आएन कि यो भाइले त्यही त दादा सुन्नु न, तर यो कुरा चाहिँ ध्यानमा आएन कि चोरी उयो भन्ने, त्यति मात्रै हो क्या।
जे लिइदिने।
यतिको मान्छेले के किनेर ल्याउँछ त?
यो भाडा पसले हो।
त घरको त घरकै चोरेर
त्यही त हामीहरूको गल्ती भयो त दादा, यति चाहिँ गल्ती भयो कि चोरेर ल्याएको।
बिल बिनाको सामान कुनै पनि दुखी हो, बिल बिनाको सामान सबै दुखी हो।
किन पाइँदैन भनेर
त्यो चाहिँ दिमागमा भएन।
अनि यत्रो पसल गर्ने मान्छे थाहा छैन।
दिमागमा ल्याऊ त्यो कुरा चाहिँ।
हो, त्यो चाहिँ गल्ती भयो।
कि दोकान चेक गर्नुपर्ने हो यहाँ, कि अरू पनि बेच्छौ?
घर दादा यस्ता उता त्यस्तो केही खराबहरू भेट्नु भएछ भने यत्रो दुईजना सानो नानी एउटा त अब उयो गरेर बस्ने न त दुईतिर काम किन गर्नुपर्छ भन्नु त उता
इमान्दारी काम गर, तिमी हेर्दा इमान्दारी, काम पनि इमान्दारी।
दाजु टेलर काम गर्नुहुन्छ, म दोकान
होइन भने दोकान उहिले जाँदा हुन्छ।
यत्रो कारणले गर्दा त्यसो जे पाए
कति गरेँ मैले भनिराखेको छु त दाजु। दोकान भर्खरै खोलेको हो कि दाजु, उहाँहरू आउनुहुन्थ्यो खानुहुन्थ्यो, मैले अहिलेसम्म
होइन, यो यहाँ किनबेच यहाँ खुब हुन्छ क्या।
यो एरिया चाहिँ खतम हो। यो एरिया चाहिँ खतमै हो।
यो
एरिया चाहिँ खराबै हो।
साइबरवाला हो क्या मेन यहाँको? साइबरवाला हो। त्यसलाई थाहा पाइसकेपछि
कुनै पनि
मेन अखडा यो रहेछ।
पसलले होइन, यहाँ भित्तीहरू चिया मात्रै खान छिरेको पनि छिर्न नदिनु, चिया मात्रै खान। किनभने हामी अब एकचोटि यहाँ कसलाई कति भाँडा हान्ने उ गर्नुपर्ने हो, यो एरिया हामी क्लिन गर्छौँ, किनभने यहाँ अति नै छ क्या।
यहाँदेखि कमसेकम 50वटा केटा छ।
अनि यहाँ किन बस्छ भन्नाले यहाँको मान्छेहरूले संरक्षण गरेर यहाँका मान्छेहरूले दुई नम्बरी धन्दामा सहयोग गरेर त बस्छ।
मेरो फोटो त्यो बित्तिकै एरियामा
यो त अनि उहिल्यैदेखिको हो नि यो ठाउँ, हामीलाई थाहा छ नि। यहाँ हिँडिसक्नु हिँड्नै डर लाग्ने ठाउँ हो यो।
अब के होइन, पुलिस प्रशासन गर्दैन कि हामी अब टोलको समितिले यहाँबाट उठाउनु।
उठाउन थाल्ने।